ओके ल, किन चिच्याएको?
साँगो साँप मेरी आमा।
Unfortunately when your ex come to look you for marriage अरे।
नाग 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 नाग।
अति ए तेरि कान्छीले हँसायो यार। ए
मम्मी, म बेगनासताल गएर आउँछु है।
1 बजिसक्यो, यति बेला गएर कति बेला फर्किने हो र?
बेगनास।
एकछिन साथीहरूसित घुम्छु, 6 बजेको लास्ट बसमा फर्किन्छु क्या।
बेला न कुबेला घुम्न जान्छु अरे, बिहारसिन घुमे हुन्छ, कता कता घुम्ने हो?
बिहारसिन त घर घुम्दा र भाँडा घुमाउँदै ठिक्क हुन्छ, तपाईँले घुम्न पाउनु भयो र?
ए कान्छीले सही कुरा गरेर घर घुम्दै र भाँडा घुम्दै।
अरे यार, त्यो कवितावाला भिडियोमा मलाई मेन्सन नगर न।
कविताले डुबायो।
कहाँ गएर रुएर बसौँ म? आउँदैन आउँदैन।
कविताजीले चाहिँ लास्टै यार फसायो यार, कतिलाई फसायो।
बुढाबुढी दुइटै मोटा मोटा भयो भने के विचारधारा नमिले पनि लुगा सारा अनि खाने पारा चाहिँ एकै मिल्दो रहेछ भने। फेरि यसो भेट्या बेला दिदी तपाईँले दाइको लुगा लाओ भनेर नसोध्ने नि फेरि।
यो दिदीले पनि साह्रै हँसाउँछ नि यार, कला चाहिँ हँसाउँछ। के हो यस्तो मोटो? मोटी ओके। ज्यान चाहिँ हो, फिल्टर पनि के के आउँछ आउँछ यार।
के गर्दैछौ मनमाया?
मनमाया।
यत्तिकै अब सुत्न लागेको।
ए रोमान्टिक।
ए, म पनि आम सँगै सुत्नलाई।
किन, हजुरको घरमा बेड छैन र?
ए, मजाक नगर न के, झन् सिरियस भएर भन्दैछु।
सिरियस अरे।
अनि त्यस्तो सिरियस नै भएको भए हस्पिटल जानु न त। मसँग सुत्न आउँदा चाहिँ निको हुन्छ त लाटा।
मनमायाले कुरा नबुझिदिँदा गाह्रो भयो केटोलाई चाहिँ।
तपाईँको यार खालि बुढी पीडित बुढी पीडित भन्नुहुन्छ, हामी त खुसी छौँ यार। खास कसरी बुढी पीडित हुनुभयो भनिदिनु त।
के
यस्तो हो के तपाईँहरूले भन्न सक्नुहुन्न, मैले जे हो त्यही कुरा भन्छु।
सही हो।
हो कि होइन?
सही हो।
एकदम राइट यार।
लास्ट केटो चाहिँ फ्रेङ्क छ नि त।
यो बिहे भइसके पछाडि केटीका साथीहरूले सोध्छन् अरे, नन्दा आमाजु कस्ता, सासु ससुरा कस्ता।
ओके।
अनि यो केटाहरूको साथीले चाहिँ कतिपटक बुढीले माइतमा फोन गरी भन्छन् अरे क्या, आफूले बिहे गरेको छैन, थाहै छैन।
केटोले झन्डै चिप्ल्यायो रियल कुरो चाहिँ। अति कपाल काट्न कपालै छैन यार। ब्रो आँख हेर्दै यार। अति यार बिल्ला पनि के साह्रो त, कपालै नभएको मान्छे कपाल काट्न गइदिने।
हामी त तिम्रो हात माग्न।
ल
हात अनि खुट्टा चाहिँ चाहिँदैन?
भाइन्द्रे, यहाँ त केटी तलाएर खान सक्दैन आइज।
ल
स्वर्गकी अप्सरा जस्तै केटी छोडेर हिँड्नु हुँदैन कि कुरो मिला भने।
गाह्रो छ केटो हो, यस्तो केटी त खतरा हुन्छ।
ज्योति, ज्योति, तिमीले दराजको चाबी देख्यौ भनेको, चाबी राखेको ठाउँमा छैन त।
ल आयो फेरि बुढाबुढी।
भन न, देख्यौ भनेको के पढे जस्तो गरेर नाटक गर्छौ? इन्द्रजाल त पढेको होला नि बुढालाई कसरी बसमा पार्ने भनेर, भन न भनेको।
ल अति
कति कराउनु भएको? अब तपाईँले चाबी पाउनु न, चाबी मेरो हातमा आइसकिसक्यो।
कसरी तिम्रो हातमा हुन्छ हौ चाबी भनेको? अस्ति त्यत्रो सबै बसेर घर सल्लाह गरेर अनि तँ घर व्यवहार गर भनेर चाबी जिम्मा लगाएको होइन मलाई?
त्यस्तो बोलीको पछि लागेर हुन्छ? उहाँ कति खर्च गरेर चुनाव जितेर गएको मान्छेलाई त फ्यालिसक्यो, बोलीको कुरा गर्नुहुन्छ।
सही कुरो सही।
अब पाउनु न चाबी साबी, अब मेरो बस चल्छ, बुझ्नुभयो?
लु
तिमी सर्वोच्च अदालत हो र तिम्रो बस चल्ने? तिमी सर्वोच्च अदालत हो, तिमीले भनेको मान्नुपर्ने भनेको। अस्ति त्यत्रो सबै मिलेर चाहिँ अनि चलाउनु भनेर दिन्छन्, अनि अहिले यसै गर्छन् कि नाटक के र के रचिहाल्दिरहेछ यो केटी। के गरेँ मैले त्यत्रो ठुलो अपराध भन त?
ओइ खतरा
तपाईँ चाहिँ नि दुईटा जिब्रो भयो, उता मम्मीलाई पनि ठिक्क पारेको छ, मलाई पनि ठिक्क पारेको छ, त्यस्तो पारेर घर व्यवहार चल्दैन बाबु।
अनि अब तिमीलाई मेरो बानी थाहा थियो त, यो घरमा सबैलाई पनि थाहा थियो त मेरो बानी, त्यतिखेर चाहिँ किन दिएको त मलाई भन त?
सही हो सही।
सल्लाह गरेर दिएको होइन, नदिनु नि त्यतिखेरै। अब एउटा जिब्रो पार्दा त हुन्छ होला नि त, म त्यसो गर्छु नि त यार, चाबी दिए न मलाई।
बिचरा पीडित।
केही सुधार नगर के अरे सोचौँला अरे, केही सुधार गर्न खोज्दै थिएँ कि म घर व्यवहार, अनि यसले के बिगार गरेकी छ कि घरमा सबै थाहा पाउँछन् भनेर होला कि यो केटी हो क्या नदिन खोजेको यो।
अब के हुन्छ सोचुला।
पोल खुल्यो।
यसले बुवा र मम्मीलाई पनि के के भनेर उचाली कि हेर्न, म प्रतिपक्षमा बसेर सामना गरिदिन्छु अनि थाहा पाउँछस् तैँले। यो यहाँले म पढ्छु बुढीलाई कसरी बसमा पार्ने भन्ने कुरो।
ओए खतरा। ल केटोले गरो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो टिकटक कलेक्सन? साह्रै हँसायो यार बुढाबुढीले चाहिँ।
ओके, मन पर्यो भने साथीहरू भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझावहरू छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। अनि यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर चाहिँ मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।